ल दिन्छु, 2 कट्टा दिन्छु म, 2 कट्टा दिन्छु, 30 लाख रुपियाँ कट्टा छ मेरोमा, म दिन्छु, दिन्छु, व्यक्तिगत दिन्छु।
तपाईँको एक कुरा सुन्नुहोस्, तपाईँको व्यक्तिगत दिनुहुन्छ? नै, व्यक्तिगत किन दिनुहुन्छ?
किन नदिने? हिन्दू स्वयंसेवकको सदस्य म,
नै व्यक्तिगत सङ्गठनलाई दिन पाए
त्यही
सदस्य भयो भने तपाईँले कोही बेला खबर गर्नुपर्ने, खबर गर्नुपर्ने।
सदस्य म। अरे त्यहाँ दिएन त म दिन्छु 2 कट्टा
नै सङ्गठनलाई उसले व्यक्तिगत दिन सक्नुहुन्छ, ताली बजाउनु, स्वागत गर्नु।
दिन्छु म दिन्छु। नेपालमा चाहिँ धर्म मान्ने, सनातन धर्म मान्ने झन्डै झन्डै 80% हुला हामी, होइन? अब त्यस कारण त्यो आस्थामा चाहिँ हामीहरूले ठेस पुर्याउन खाेजेको होइन, न त्यहाँ हामी मन्दिर भत्काएको। त्यस्तै ठिक छ, अब भोलि तपाईँहरूको संस्थालाई चाहिँ त्यस्तो छ भनेपछि निवेदन दिनुहोस् नगरपालिकामा, होइन? त्यस्तो केही व्यवस्था हुनसक्छ भने व्यवस्था गरौँला, होइन? अब त्यो के भने अब त्यहाँ अब त्यो हटाउनु पर्ने परिस्थिति आएको हुनाले हटाइएको हो र कुनै चाहिँ के अरे धर्ममा ठेस पुर्याउने गरेर धर्मको आस्थामा चाहिँ कुठाराघात गर्ने किसिमले चाहिँ हामीहरूले त्यो कदम चाहिँ चालेको होइन। यदि तपाईँहरूले त्यस्तो महसुस गर्नुभएको छ भने हामी त्यसको लागि क्षमा प्रार्थना।
अनि मेयर साहब 5
होइन, तपाईँहरूको त्यो संस्था होइन, तपाईँहरूको होइन, मैले होइन, होइन, त्यो छ, त्यो तपाईँको लागि मात्र निर्णय गरेको होइन, पढ्ने गरेको निर्णय होइन।
यो निर्णय विपरीत हुन्छ। नै संस्थाको नियम मान्ने कि नमान्ने हजुरले?
तपाईँको होइन संस्था होइन, तपाईँको होइन, पाउनुहोस् न, तपाईँको संस्थाले मात्र निर्णय गरायो भने यो सबैका लागि गरायो, तपाईँको लागि मात्र होइन, सबैको लागि गरेको हो।
सर्वदलीय मिटिङलाई मान्ने कि नमान्ने? सर्वदलीय ठिक छ, अन्य डोजरहरू किन रोकिए फेरि?
त्यस कारण चल्छ चल्छ चल्छ, नियम कानुन ऐनले चल्छ, सबै चल्छ, चलेकै छ, चलिराखेको छ, चल्छ।
कहिलेसम्म चल्छ?
यो के भने कुनै पनि त्यो खालि तपाईँको संस्थाको लागि मात्रै निर्णय गरायो होइन, सबैका लागि निर्णय गरेको। अब तपाईँहरूको ठिक छ, हामीले कुनै हिन्दू धर्मको के अरे संस्कृतिलाई चाहिँ हामीले चाहिँ त्यो जगेर्ना गर्नुपर्छ, हाम्रो पनि भावना हो। सनातन धर्ममा मभन्दा ज्यादा तपाईँ चाहिँ मान्नु होला, तपाईँ बढी चाहिँ के अरे हिन्दू धर्मावलम्बी होला, होइन? मैले कम मैले कम गरेँ होला, कुरो बुझ्नुभयो? त्यस कारण त्यो के होइन, हामीले सनातन धर्मलाई हामीले ठेस पुर्याउने गरे होइन। तपाईँ व्यक्तिगत रूपले के के लेख्नुहुन्छ त्यो आफ्नो ठाउँमा हो, होइन? त्यस कारण के हो भने होइन, यहाँ सुन्नुहोस्, त्यस कारण के हो भने हामीले तपाईँहरूलाई मैले के भन्दैछु भने तपाईँहरू फेरि निवेदन दिनुहोस्, नगरपालिकामा दिनुहोस्, नगर विकासमा दिनुहोस्, हामीहरूले गर्न सक्ने परिस्थितिहरू केही छ भनेपछि फेरि हामी गरौँला, हेरौँला। तपाईँहरूको चाहिँ के अरे भावनामा हिन्दू धर्मको सनातन धर्मको ठेस पुग्ने गरेर चाहिँ हामीले काम गरेको होइन। त्यति चाहिँ कृपया त्यति बुझिदिनु पऱ्यो। यदि तपाईँहरूले त्यस्तो महसुस भएको छ भने हामी क्षमा प्रार्थी।
मेयर साहब, एक कुरा के यति मान्छे छौँ हामी, तपाईँका पदाधिकारी इत्यादिले कसैलाई चिन्नु भएको चाहिँ छैन यसमा।
हजुर, मैले तपाईँले चिनेको छु,
मलाई त चिनेको छ, मलाई हिन्दू सेवक सङ्घ भनेर चिनेको छैन, उहाँलाई चिनेको छैन, उहाँ हिन्दू सेवक सङ्घ उहाँलाई चिनेको छ होइन।
चिनेको छु,
त अरूले भन्यो, सिडिओले भन्यो, सिडिओ प्रशासक उसले भन्यो, तपाईँ जनप्रतिनिधि हो कि होइन, हाम्रो प्रतिनिधि हो कि होइन?
हो हो,
होइन हो भने त हम सबैको प्रतिनिधि भएपछि प्रतिनिधिले कमसेकम खबर गर्नुपर्ने हो कि होइन?
जरुरी थिएन, किनभने उहाँले पहिले ताला बुझाइसक्नु भएको थियो हामीलाई नगरपालिकालाई यो भवन तपाईँहरू लैजानुहोस् भनेर बुझाइसकेपछि त्यो हाम्रो भवन हो, हामीले अनावश्यक आवश्यक ठानेर भत्कायो।
जरुरी छैन। ल ल ठिक छ, त्यो ठिक छ।
बस बस,
ल हामीले तलब बुझायौँ, गल्ती गऱ्यौँ, के गऱ्यौँ, त्यो आफ्नो ठाउँमा छ। तपाईँलाई हिन्दू सेवक सङ्घ यो हो भन्ने थाहा छ कि छैन?
मलाई हिन्दू स्वयंसेवक सङ्घ
सङ्घ छ भन्ने त्यो भवन हो भन्ने थाहा छ कि
होइन होइन, त्यो हिन्दू स्वयंसेवकको चाहिँ भवन होइन त्यो,
कसको हो?
है त्यो के केशव आश्रम भनेर भनेको थियो त्यो
न केशव आश्रम जुन नाउँ भए पनि यो महेन्द्रनगर भएपछि यो महेन्द्रनगर भन्यो।
हिन्दू स्वयंसेवक सङ्घकै नाम नै
होइन, थिएन थिएन, होइन,
होइन,
लिस्ट
हिन्दू सेवक
मेयर साहब, यो खास गरी नै सर नै हजुरले भनेको कुरा धेरै कुरा अहिले जुन हिसाबले हजुरले बोल्नुभयो त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
त्यो नाममा थिएन। तपाईँहरूले ताला बुझाइसकेपछि सिद्धियो। अरे निवेदन दिनुहोस्, नगर विकासमा निवेदन दिनुहोस्, कोसिस गरौँला फेरि, होइन?
हामीलाई आपत्ति हामीलाई आपत्ति कुरो के
त्यहाँ छैन भने अन्य ठाउँमा दिउँला, होइन?
होइन मेयर साहब, हामीलाई आपत्तिको कुरो
म पनि आफू पनि हिन्दू स्वयंसेवक सङ्घको एउटा सदस्यको नाताले त्यहाँ पुगेन भने म तपाईँलाई 2 कट्टा जग्गा दिन्छु मेरो ठाउँमा, बनाउनुहोस् आश्रम।
ल ठिक छ, ठिक छ, कुरा मनन गर्नुहोस् तपाईँले।
दिन्छु, ल ल दिन्छु, 2 कट्टा दिन्छु म, 2 कट्टा दिन्छु, 30 लाख रुपियाँ कट्टा छ मेरोमा, म दिन्छु, दिन्छु, व्यक्तिगत दिन्छु।
तपाईँको एक कुरा सुन्नुहोस्, तपाईँको व्यक्तिगत दिनुहुन्छ? नै व्यक्तिगत किन दिनुहुन्छ?
किन नदिने? हिन्दू स्वयंसेवकको सदस्य म,
नै व्यक्तिगत सङ्गठनलाई दिन पाए
त्यही
सदस्य भयो भने तपाईँले कोही बेला खबर गर्नुपर्ने, खबर गर्नुपर्ने।
सदस्य म। अरे त्यहाँ दिएन त म दिन्छु 2 कट्टा
नै सङ्गठनलाई उसले व्यक्तिगत दिन सक्नुहुन्छ, ताली बजाउनु, स्वागत गर्नु।
दिन्छु, म दिन्छु 2 कट्टा।
दिन्छु भनेर दिनु भयो त।
खुसीले कृपया त्यहाँ चाहिँ मेरो आमाको नाउँ लेखिदिनु होला।
रिसाएर दिनु भएन, खुसी भएर दिनु भयो।
हामीलाई आपत्तिको कुरो के थियो भनेपछि जुन प्रवक्ताजीले जुन फोन गरेका छ विद्यार्थी साथीहरूलाई, तिमीहरू यता नजाऊ, तपाईँलाई मैले डोजर पठाइदिएको छु, यो गरेको छु, ऊ गरेको छु।
अब त्यो छोडिदिउँ, त्यो घटनाक्रम छोडिदिउँ। त्यसपछि लतिफजीले के के लेख्नुभयो त्यसमा पनि हामीले केही पनि विश्लेषण गरेको छैनौँ। त्यो त के अरे साइबर क्राइममा जानुहुन्छ उहाँ।
काका मैले गलत केही लेखेको छैन।
के के लेख्नु भएको छ उपमेयरलाई अनि के अरे उसलाई मेयरलाई भनेर के के
लेखेको छैन मैले गलत। मैले गलत केही लेखेको छैन।
मतलब जो रिपोर्ट गरेको छ त्यसमा
पैसाको खेल छोडिदिनुहोस्। हामीले नजर तपाईँहरूभन्दा ज्यादा सनातन धर्म हुँ म।
व्यक्तिको कुरा छोड्नुहोस्।
छोड्नुहोस्, तपाईँहरूलाई दुई कट्टा म दिन्छु, भनेको ठाउँमा लिनु होला। चौखट जग्गा छ मेरो।
नगरपालिकाबाट गए होइन, उपलब्धि गराइदिनु पर्छ, व्यवस्था गरिदिनुहुन्छ, त्यो निवेदन चाहिँ दिनुपर्छ, ठिक छ है। अब त्यो बढी कुरा
हुन्छ।
आक्रोशित भएर
ठिक छ, उहाँको आशालाई विचार गर्नुहोस्।
हामीले नगरपालिकाले मन्दिरहरू बनाइराखेका छौँ, सारा चिज बनाइराखेका छौँ।
सबस्टिट्युट चाहियो।
मन्दिरहरूमा पनि हालेकै छ बजेट पनि।
यसो व्यक्तिगत दिनुभन्दा मेयर
मैले दाजु
यहाँ भित्र नगरपालिकाको भयो भने
के अरे त्यहाँ के अरे दर्शन गरेर फर्केको मान्छेले मलाई हिजो फोन गरेको छ। म अस्ति पुनर्वास जाँदा त्यही ठाउँमा जाँदाखेरि तपाईँले चाहिँ के अरे क्रिस्चियनबाट पैसा खाएर चाहिँ मन्दिर भत्काउनु भयो भनेर भने मैले मन्दिर भत्काएको छु।
अब तपाईँलाई साधारण व्यक्ति नेता भइसक्नुभयो, के के भन्छन्, के के भन्छन्, भन्छन्, के के भन्छन्, तपाईँले सहनु पर्यो।
हो। म ठिकै छ, मैले भनेँ नि
हामी त्यो ठाउँमा के के भन्छन्, के के गाली गर्छन्, के के गर्छन्, त्यो भनेर खायो भने बित्तिकै